एउटा के हुन्छ, मालिकले आफ्नो मातहतका मान्छेहरूलाई ल यो काम गर्छ भने त्यसले त्यही नै काम गर्छ कि। यदि अख्तियार निष्पक्ष हुन्थ्यो भनेपछि क्याबिनेटका सम्पूर्ण मान्छेहरू ल्याउनु पर्ने नि त, तान्नु पर्ने नि। माधव नेपालजीको अध्यक्षतामा निर्णय हुने, उहाँको नामै छैन। जुन व्यक्तिले त्यहाँको जग्गा किनेको छ छोराले, उहाँको नामै छैन भनेपछि हामीले के मान्ने?
कांग्रेस नेता तथा समाजसेवी गजेन्द्र हमालज्यूलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
ए धन्यवाद।
तपाईँ होइन बाँके जिल्लामा सक्रिय नेता, अहिले काठमाडौँको आगमन त्यो विशेष कुरा
होइन, विशेष गरी अब के छ भनेपछि मेरो राजनीतिक पृष्ठभूमि भनौँ भनेपछि म नेपाली विद्यार्थी सङ्गठनबाट नै मैले सुरुवात गरेको हुँ। म 2027 सालमा नेपाल विद्यार्थी सङ्गठनको बाँके जिल्लाको उपाध्यक्ष थियो। मेरो सुरुवात राजनीति त्यहाँ भयो र मेरो पारिवारिक पृष्ठभूमि पनि यसभन्दा पहिले पनि मेरो बुवा, मेरो दाइ रणेन्द्र हमाल पहिले नै राजनीतिमा हुनुहुन्थ्यो र मेरो दाइ त पार्टी सभापति पनि हो। र 2007 सालमा मेरो बुवाको पनि काङ्ग्रेसमा ठुलो योगदान छ। 17 सालमा पनि सहयोग नै गरेको हो र उहाँ मरुन्जेलसम्म काङ्ग्रेसमा नै रहेर उहाँ विशेष मेरो दाइ पनि मरुन्जेल काङ्ग्रेसमा नै हो। विशेष गरी रणेन्द्र हमाललाई भाइराजा भनेर नै चिनिन्छ, लगभग नेपालभरि नै चिन्छन् र उहाँ एउटा साधु प्रवृत्तिको हुनुहुन्थ्यो र मेरो राजनीतिक जीवन उहाँको नै then हो। म उहाँबाट नै प्रभावित भएर आएको हुँ। यसरी कर्मी रूपमा मैले राजनीतिक जीवन सुरु गरेको हुँ। अब सामाजिक सेवाको हकमा भनौँपछि यो मेरो सानोतिनो सामाजिक सेवा त मैले गरिरहन्थेँ। जस्तो बाँके बर्दियाको साथीहरू जुन गरिब साथीहरू हुनुहुन्छ उहाँलाई मैले सहयोग गरेको हुँ। तर अहिले आएर यो जुन मेरो 8 महिनाको यो जुन कार्यकाल हो, पिरियड हो, अपङ्गताको क्षेत्रमा म लागेको छु। म लागे पनि कसरी भनेपछि एउटा घटना र परिघटनाहरू भयो र मेरो आफ्नै मान्छे पनि अपाङ्गता भएको हुनाले, अपङ्ग भएको हुनाले र उहाँहरूले मलाई धेरै कन्भिन्स गर्नुभयो र यसमा हजुरले सहयोग गर्नुपर्छ, किनकि अपाङ्ग भन्ने बित्तिकै मान्छेहरूले त्यति सम्मान पनि दिँदैनन्, तिनीप्रति माया पनि गर्दैनन् र जहिले पनि हेको दृष्टिकोणले हेरिन्छ उहाँहरूलाई। त्यसैले यसलाई एउटा सम्मानजनक अवस्थामा ल्याइदिनको लागि हजुर अघि आउनु पर्यो भन्ने उहाँहरूको धेरै प्रयास थियो। त्यसमा यो अपाङ्ग सशक्तिकरण केन्द्र का जुन अध्यक्ष रजनी शाह हुनुहुन्छ, उहाँले पनि मलाई धेरै प्रेरणा दिनुभयो र मैले पनि सोचेँ कि अब यो जिन्दगीभर राजनीति गरेर मात्रै पनि हुँदैन, अब समाजसेवामा पनि केही योगदान गरौँ भन्ने उद्देश्य लिएर मैले कमसेकम यो अपाङ्ग भएका व्यक्तिहरूलाई, गरिब दुखीहरूलाई कमसेकम मैले धेरै गर्न नसके पनि तिनीहरूको होठमा हाँसो आओस्, खुसी आओस् भन्ने मैले एउटा उद्देश्य लिएको छु। र जुन गरिब अपाङ्गहरू छन्, दुखीहरू छन्, अरू म केही गर्न नसकौँ, दुखी भएका व्यक्तिहरूलाई, पीडित भएका व्यक्तिहरूलाई, बिमारी भएका व्यक्तिहरूलाई अन्नको दाना पनि मुखमा जसले जुटाउन सक्दैन, बिहान खाएर साँझ के खाउँ र साँझ खाएर बिहान के खाउँ भन्ने यस्ता व्यक्तिहरू घरमा अन्नको बाली बनेर चुहिदिने मेरो एउटा इच्छा छ। औषधि र मूलो नपाएर मर्न लागेका व्यक्तिहरू, तडपिरहेका व्यक्तिहरू कमसेकम केही नगर्न सकौँ भने औषधि मूलो बनेर तिनीहरूको घरमा जान सकौँ, तिनीहरूको सेवा गर्न सकौँ, तिनीहरूको सद्भाव राख्न सकौँ र तिनीहरूमा एउटा स्थान दिलाउन सकौँ भन्ने एउटा पवित्र उद्देश्यले, मनले, वचनले र कर्मले मैले सेवामा लागेको छु।
अब तपाईँ नेपाली काङ्ग्रेसको होइन पृष्ठभूमि भएको नेता पनि हुनुहुन्छ। 7 दशक देशमा नेतृत्व सम्हालेको पार्टीको अहिले चाहिँ साख अलि कम भइरहेको भन्ने पनि त्यो विश्लेषणहरू बुझिन्छ होइन। यो के कारणले भएको, त्यो अलिकति इतिहासतिर पनि।
होइन, एकदमै राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, नेपाली कांग्रेसको इतिहास भनेपछि समर्पित इतिहास छ। त्यो एक व्यक्तिकोले होइन, त्यो चाहे त्यो गाउँमा बसेका व्यक्ति होस्, चाहे काठमाडौँमा बसेका व्यक्ति होस्, चाहे एउटा साधारण कार्यकर्ता होस्, चाहे त्यो काठमाडौँमा बसेका नेताहरू हो, सबैको योगदान छ। सबैले त्याग र तपस्या गरेका छन्, सबै जेल गएका छन्।
यहाँ कसैको कमी छैन। तर यो नेपाली कांग्रेस को अवस्था बिगड्ने अवस्था के छ भनेपछि नेपाली काङ्ग्रेसका नेताहरूले नेपाली काङ्ग्रेसलाई के सम्झे भनेपछि यो मेरो घरको पेवा हो सम्झे, यसमा म बाहेक अरू परिवार आउन नचाहोस् भन्ने उहाँहरूले राखे। र सबभन्दा ठुलो एउटा नेपाली काङ्ग्रेसको नेताहरूमा अवगुण के छ र तिनीहरू सबभन्दा ठुलो दोषी के छ भनेपछि जुन एउटा प्रतिभावान नेपाली काङ्ग्रेसका क्याडर्सहरू छन्, जुन प्रतिभावान छन्, जसले नेपाली काङ्ग्रेसलाई योगदान दिएका छन्, जेल गएका छन्, नेल खाएका छन्, होइन, दुःख पाएका छन्, तिनीहरूले देशको लागि र जनताको लागि के गरौँ भन्ने जुन एउटा उत्साहित भएर जुन लागेका छन्, तिनीहरूको तेजोवध गरियो के। जस्तो म एउटा उदाहरण दिन्छु, सुशीलजीले भनौँ न, सुशीलजीले बाँके जिल्लामा मात्रै होइन, अधिराज्यभरिको एउटा युवाहरूको तेजोवध गर्नुभयो। त्यसको ज्वलन्त उदाहरण त म पनि छु। हेर्नुहोस्, मैले भने नि, म 2027 सालमा नेप्रे सङ्घको उपाध्यक्ष थिएँ, होइन। मैले हेर्नुहोस्, यो कङ्ग्रेसमा लागेर राजाको जन्मदिनमा फोटो टाँसेर हात्तीमा चढेर फोटो लगाएर लगेको थिएँ। अघि अघि के अरे मिलिट्री, पुलिस, अन्चाधिसहरू थिए। म त्यस्तो अवस्थामा थिएँ कि म यो देशको लागि केही गरौँ, मरिमिटौँ भन्ने अवस्थामा थिएँ। किनकि हामीले के सोचेको थियौँ कि यो राजाले नै गर्दाखेरि आज यो देशमा प्रजातन्त्र रहेन, प्रजातन्त्रको हत्या भयो भनेपछि यो राजा किन चाहियो भन्ने कुरोमा हामीहरू लागेको थियौँ। र मैले हेर्नु ठिक्क त्रिभुवन चोकमा मैले राजा रानीको तस्बिरलाई हात्तीमा चढाएर लग्यो, राजा रानीको तस्बिरलाई च्यातेर भागेको। मलाई त गोली हानिदिनु भन्ने समेत आर्डर थियो। हेर्नुहोस्, मलाई त्यस्तो जोसमा थिएँ, हामी त्यस्तो जोस थियो। हामीले सङ्गठन गऱ्यौँ। जुन नेताहरू भन्छन् नि, हामी के अरे बनारसमा बस्यौँ, होइन, काठमाडौँ बसेर गएन, तिनीहरू सङ्गठन कहाँ गरे? तिनीहरू त काठमाडौँमा मात्रै सीमित थिए। सङ्गठन गर्ने वास्तविक त त्यो गाउँमा बसेका नेपाली काङ्ग्रेसका साथीहरू हुन्, त्यो के अरे पहाडमा बसेका नेपाली काङ्ग्रेसका साथीहरू हुन् जसले यो सङ्गठन गरेको छ, जसले नेपाली काङ्ग्रेस जिताएको छ। आज तिनीहरूले नेपाली काङ्ग्रेस सङ्गठन गरेर जिताए, आज तिनीहरू यहाँ आएका नेताहरू मोज मस्तीमा बिताएका छन्। र तिनै कार्यकर्ता जसले सङ्गठन गरेर नेपाली काङ्ग्रेसलाई एउटा उच्च शिखरमा पुर्याए, तिनीहरूको तेजोवध गर्यो। त्यो तेजोवध गरेको हुनाले के छ भनेपछि आज नेपाली काङ्ग्रेसको दुर्दशा भएको। नेपाली काङ्ग्रेसलाई समाप्त पार्नको लागि यिनै नेताहरू हुन् दोषी छन्।
अब जस्तो कि मैले जोडिहालेँ होइन, केन्द्रमा बसेको नेताहरूले यो समीक्षा गर्न किन सकेनन्, त्यो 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 विषयमा पनि अलिकति बोलिदिनुहोस् न।
होइन, समीक्षा गर्न पढे लेखेका छन् नि, औँठा छाप त नेताहरू छैनन्, पढे लेखेका छन्, उनीहरूलाई सबै थाहा छ। तर उनीहरू के चाहन्छन् भने चाहिँ नेपाली काङ्ग्रेसमा वर्चस्व मेरो होस्, पार्टीमा वर्चस्व भएपछि मन्त्री र प्रधानमन्त्री हुने हुन् नि त। उनीहरू सङ्गठनमा लागेका छैनन्। जस्तो भनौँ न, नेपाली काङ्ग्रेसमा राजा हटाउने अभियान चल्यो नि, होइन, हामीले पनि त्यसमा साइन गरेको हौँ नि। त्यो बखतमा प्रजातान्त्रिक काङ्ग्रेस थियो, होइन, हामीले पनि साइन गऱ्यौँ कि ल अब यो देशमा राजा चाहिँदैन, राजा विधानबाट हटाउनुपर्छ भने उता गिर्जा बाबुले गर्नुभयो, यता शेरबहादुरजीले गर्नुभयो, साराले गरेको हो नि, त्यसमा सबैको योगदान छ नि त। तर आज राजा हामीले हटाएर के पायौँ? केही पायौँ? पाएनौँ नि। हेर्नु, जुन अवस्थामा म एउटा सानो कुरो हुन्छ, जुन अवस्थामा आन्दोलन चर्केको थियो त्यो अवस्थामा हामी 15-20 जना मात्रै जेल गयौँ के, सबै भागेका थिए। यो जुन नेताहरूले भन्छन् नि कि यो आन्दोलन गरेर, चाहे त्यो कम्युनिस्टको नेता होस्, चाहे काङ्ग्रेसको नेता होस्, होइन, चाहे अरू पार्टीको नेता होस्, जुन भन्छ नि हाम्रो योगदान छ यो प्रजातन्त्र स्थापना गर्नको लागि या गणतन्त्र स्थापना गर्नको लागि हामीहरूको योगदान छ, हामीले गरेर ल्याउँछ, यो कसैले ल्याएको होइन। म एकदम क्लियर कुरा गर्छु, मलाई कसैसँग डर पनि छैन के। यो बाहिरी शक्तिले लिएर आएको, यो जुन बाहिरी शक्तिले यहाँ प्रजातन्त्रको स्थापना गर्यो या गणतन्त्रको स्थापना गर्यो, त्यो बाहिरी शक्तिका यी सबै गुलाम छन् र मालिकले जे भन्छ त्यही नै गरेको हुन्छ। हेर्नुहोस्, यहाँ त मालिक एउटा छ, कमारो एकजना छ। के यो पार्टीलाई थाहा छैन? अहिले माओवादीको नि भनौँ न 17,000 मान्छे मऱ्यो नि त, प्रचण्डजीलाई प्राइम मिनिस्टर बनाउनुको लागि त गराएको होइन नि त, या अरूलाई मन्त्री र प्रधानमन्त्री बनाएको होइन नि। 46 सालको अवस्थामा म काङ्ग्रेसलाई भन्छु या अरू पनि पार्टीको नेताहरूलाई भन्छु, चप्पल लगाएर हिँड्ने अवस्था थियो उनीहरूको। हेर्नुहोस्, चप्पल लगाएर हिँड्ने मान्छे चाहे त्यो काङ्ग्रेसको हो, चाहे कम्युनिस्टको होस्, चाहे माओवादी जो पनि हो, आज महल खडा गरेर बसेको छ। हिजोको स्थितिमा त्यो चप्पल लगाउने मान्छेहरूको अगर यो अख्तियारले छानबिन गरोस् त कुनै पनि नेता बच्दैनन्, कुनै पनि नेता बच्दैन, एक नेता पनि बच्दैनन्। यहाँ कोही चोखो छैनन्।
अहिले काङ्ग्रेसमा देखिरहेको यो जो आन्दोलन छ होइन, अख्तियार घेर्नेदेखि लगेर थुप्रै कुराहरू, यो विषयमा पक्षपात भएको या फेरि काङ्ग्रेस अख्तियारले या फेरि सरकारले त्यस्तो कुनै दोष साधेको जस्तो लाग्छ तपाईँलाई?
होइन, यो सरकारले त दोष नै काङ्ग्रेसलाई समाप्त पार्नको लागि गरिरहेछ कि यो विजय गच्छेदार मात्रै किन छ? जसको अध्यक्षतामा, प्राइम मिनिस्टरको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेपछि प्राइम मिनिस्टर दोषी हो कि होइन? बालुवाटार किन्ने, म नाम लिँदैन, बालुवाटारमा किन्ने जग्गा दोषी हो कि होइन? ऊ अस्ति मैले हिजो एउटाको इन्टरभ्यू पढेँ, कम्युनिस्ट हो, इमान्दार कम्युनिस्ट हो, उसको घरमा खाना छैन, पिउनु छैन, तर कति 10 करोड कि 17 करोड रुपियाँ तिर्नुपर्छ, कहाँबाट ल्याएर तिर्छ त्यसले? बरु म जेलैमा मर्छु, म तिर्न सक्दैन, म कति 6 महिना हो कि 7 महिना भएको मन्त्री हुँ भनेर भन्यो। यस्ता यस्ता कम्युनिस्टमा पनि इमान्दार छन्, काङ्ग्रेसमा पनि इमान्दार छन्। कम्युनिस्टमा इमान्दार भएका व्यक्ति र काङ्ग्रेसमा इमान्दार भएका व्यक्ति र माओवादीमा इमान्दार भएका व्यक्ति जसले पार्टीको लागि, जसको उद्देश्यको लागि, विचारको लागि मरिमेटे, आज तिनीहरूको अवस्था बिहान खाएपछि साँझ खाने अवस्था छैन। तर जो भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, आज तिनीहरूले महल खडा गरेका छन्। त्यो जुन व्यक्तिले महल खडा गरेको छ त्यो व्यक्तिले पार्टी बनाउँछ कि आफ्नो घर बनाउँछ?
अब म यसमा जोडिहालेँ होइन, एउटा जस्तो हट सिट भन्छन् नि, जिम्मेवारी ठुलो भएको होइन, पदमा बसिसकेको मान्छेले सेवा सुविधा लग्ने, तलब पनि खाने, तर जिम्मेवारी मलाई थाहा छैन भनेर यसरी पन्छिन मिल्छ र 4 महिना या 6 महिना या 7 महिना भन्दाखेरि पनि सुरुदेखि लास्टसम्म सबैलाई अन्याय हुन्छ र त्यस्तो भन्दा?
होइन, जिम्मेदारीबाट पन्छिन त पाउन्न, तर उसले कति कसुर गरेछ त्यो अनुसारको उसलाई दण्ड हुनु पऱ्यो नि त। 100 रुपियाँ कसुर गरेर 100 रुपियाँको दण्ड हुनु पऱ्यो, 1 लाखको दण्ड हुनु भएन। जस्तो मैले भने नि, जति पनि अहिलेसम्म 46 सालबाट लगेर अहिले जति पनि प्राइम मिनिस्टर मन्त्रीहरू छन् सब दोषी छन्, सबैले भ्रष्टाचार गरेर कमाएका पैसाहरू छन्। अहिले तिनीहरूको 46 सालको पूर्वको अवस्थालाई केलाएर हेरौँ, उनीहरूको सम्पत्ति कति छ र अहिले आएको सम्पत्ति कति छ भन्ने केलाएर हेरेर थाहा पाइहालिन्छ नि त। कसलाई थाहा छैन भने सबैलाई थाहा छ नि त। तर यहाँ त कसो छ भने कसैलाई बचाउनु र कसैलाई फसाउनु भइरहेको
अब तपाईँलाई त्यस्तो लाग्छ? अलि स्पष्ट रूपमा विश्लेषण गर्नुहोस् न।
होइन। अस्पष्ट रूपमा भन्ने कुरो दोषी होला नि तिनीहरू, जस्तै विजय गच्छेदारको तपाईँले कुरा उठाउनु भयो, अरू कुरोमा दोषी होला नि, तर यो कुरोमा के हो दोषी हो, प्रमाणित दिनु पऱ्यो नि। ऊ त त्यो बखतको मन्त्री थियो, उसले त बाटो खोलेको थियो, क्याबिनेटमा भएको होला, प्रस्ताव लगेको होला या अन्य केही गरेको होला, त्यो मलाई त्यो डिटेल त थाहा छैन। तर यदि त्यो क्याबिनेटमा भएर उसले निर्णय गरेछ भने चाहिँ सबै दोषी हुनु पऱ्यो।
अब जस्तो कि कम्युनिस्ट नेताहरू कुनै पनि परेको छैनन् होइन, ठुलो नेता जस्तो विष्णु पौडेललाई चाहिँ माफी दिएको भन्ने कुरा सामूहिक सञ्जालमा बढी आलोचना पनि छ, जग्गा फिर्ता गरेपछि चाहिँ कारबाही नहुने भन्ने कुराहरू, यो न्यायोचित लाग्छ एउटा काङ्ग्रेसको नेतृत्व तहमा तपाईँ पुग्दाखेरि? अब त काङ्ग्रेसको बोली बोल्दाखेरि तपाईँलाई
होइन, यसो विष्णु पौडेलजी दोषी हुनुहुन्छ, 100% दोषी हुनुहुन्छ। मैले कुनै अपराध गरौँ होइन, ल मैले अपराध गरेँ म एक्सक्युज माग्छु, या मैले अपराध गरेँ म त्यो फिर्ता गर्छु भने म दोषी हुन्छु कि हुँदैन? म दोषी त भइसकेको छु नि त। उसले त आफै स्वीकारेको छ कि म जग्गा फिर्ता गर्छु, होइन, मलाई दोषमुक्त हुनु पऱ्यो, या उहाँको नेताहरूले भनेको होला कि ल जग्गा फिर्ता गरे गर दोषमुक्त हुन्छ, तर त्यो दोषी त ठहर भइसक्यो नि। उसले स्वयं भनेको छ म दोषी छु भनिकन। यदि दोषी नभएको भए उसले जग्गा किन फिर्ता गर्छु भन्थ्यो, म जग्गा फिर्ता गर्दैन भन्नुपर्ने नि त। भने यो कुरो उसले बुझ्ने कि बुझ्ने कि नबुझ्ने, त्यो कुरो यहाँ आएको छ।
अब यो सँगसँगै होइन मैले जोडेँ अन्य कुराहरू पनि, जस्तो कि केही विश्लेषकहरूले के पनि भनेको छन् भने चाहिँ यी भ्रष्टाचारमा या लागेका मुद्दा दायर भएका यी जति पनि छन् दोषीहरू, दोषीको रूपमा होइन, यो दोषी प्रमाणित चाहिँ अदालतबाट हुनुपर्ने, यिनीहरू हुँदैनन् होइन। यो कुरा चाहिँ यो एमसिसीको विवाद विस्थापित गर्नको लागि मात्रै ल्याइएको हो भनेर पनि भन्छन् नि, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, अख्तियारले दोषी हो भन्दैमा त्यो दोषी हुँदैन। जबसम्म अदालतले दोषी हो भनेर प्रमाणित गरेर कसुरवार ठहराउँदैन, व्यक्ति दोषी हुँदैन।
तर यहाँ के छ भनेपछि हेर्नुहोस्, कम्युनिस्टहरूको के छ भनेपछि एउटा कुरो, मनमोहनजीसँग पनि मेरो राम्रो सम्बन्ध थियो। खजुरामा जाँदाखेरि हामी भेट गर्थ्यौँ कि मनमोहनजीसँग। म त्यो भएकोमा प्रतिबन्धित नेपाली काङ्ग्रेस भन्थेँ कि। कम्युनिस्टमा एउटा सबभन्दा राम्रो पक्ष के छ भनेपछि है, मैले कम्युनिस्टको यथार्थ कुरो भनिदिएको, आफ्नो जति पनि दोषी व्यक्तिहरू किन्नुहोस्, जति बदमासी गरी किन्नु, तिनीलाई चोखाउनमा लाग्छ कि कम्युनिस्टले। यो त्यसको राम्रो पक्ष हो। राम्रो पक्ष त राम्रो पक्ष भन्नु पऱ्यो नि। काङ्ग्रेसमा के छ भनेपछि दोषी नभएकोलाई पनि दोषी हो भनेको सजाइन्छ। जस्तो खुमबहादुरजीको कुरा गरौँ है, त्यसै गोम्नीजीको कुरा गरौँ नि। खुमबहादुरले गोमजीले अरू कुरोमा दोषी होला नि, त्यो जुन कुरोमा उहाँलाई फसाएछ त्यो कुरोमा दोषी आउनुहुन्न। तर के गरे भनेपछि दोषी गराइयो। दोषी गराउने को हो भने चाहिँ त्यही काङ्ग्रेसभित्रका हुन्।
म आलम केसको पनि तपाईँबाट बुझ्न चाहेँ, उहाँ के दोषी हो?
होइन, सुन्नुहोस् न,
विवाद बढी दोहोरो थियो कि एक पक्षले दोषी भन्दै थिए होइन, एक पक्षले चाहिँ दोषी होइन, यो माओवादीको बचाउको लागि चाहिँ उहाँलाई फसाइयो भन्ने यो दोहोरो कुरा आइरहेको थियो।
होइन
तपाईँ काङ्ग्रेसको नेता पनि होइन, के छ तपाईँको त्यो जानकारी अनुसार?
हेर्नु, यस्तो के छ भनेपछि उहाँको केस चल्यो होइन, सम्बन्धित मान्छेले मुद्दा दिइसकेको छ। यदि अदालतले दोषी हो भनेपछि दोषी नै मान्ने हो, तर अदालतले दोषी होइन भनेपछि दोषी मान्न सकिँदैन। त म न्यायाधीश होइन नि त, म न्यायाधीश भए त दोषी हो भने भन्थेँ, म न्यायाधीश त होइन। म त्यो एउटा त्यो कुरोलाई विश्लेषण मात्र गर्न सक्छु। जस्तो अहिले अब म नाम दिन चाहदिनँ, जस्तो अहिले राष्ट्र यो उसको सभाको प्रतिनिधि सभाको हुनुहुन्छ, सभामुख हुनुहुन्छ, उहाँलाई दोषी मान्ने किन मान्ने? किनकि उसको होइन, महराजीको नै वर्तमानको कुरा गर्छु, अग्नि सापकोटा।
कृष्णबहादुर महरा, अग्नि सापकोटा।
महराजी त मेरो साथी हो। ल, महराजीको विषयमा भन्नुहुन्छ भनेपछि अहिले जुन केसमा महराले फसाएको छ त्यो निर्दोष छ। अहिले केसमा एकदम 100% निर्दोष छ। मेरो साथी हो, मसँगै पढेको, नेपालगञ्जमा नि पढेको, हेर्नुहोस् है, त्योमा त्यो निर्दोष मानिस छ। त्यो अरूमा दोषी हुनसक्छ तर त्योमा त निर्दोष छ। अच्छा, यो कुरो छोडौँ, अब अहिले आएको कुरो गर्छु होइन। अब अहिले अग्नि सापकोटाजीको कुरा गरौँ। जुन मान्छेलाई मार्यो उहाँको स्वास्नीले नै निवेदन दिनुपर्छ फलाना केटा गरेर मार्यो भनिकन, उहाँमाथि मुद्दा चल्दैछ छ। अब उहाँलाई दोषी मान्ने किन मान्ने? मैले अघि नै भने नि, म न्यायाधीश त होइन, ए दोषी होस् भनेर दोषी मैले देखाएर मैले त सजाय मुकर्रर गर्न सक्दिनँ नि, त्यो त न्यायालयको कुरो हो होइन। तर मेरो भनेको मतलब के हो भनेपछि यदि दोषी छन् जोसुकै व्यक्ति किन नहोस् होइन, त्यसलाई सजाय हुनैपर्छ। छैन भनेपछि अनावश्यक व्यक्तिलाई, निर्दोष व्यक्तिलाई दोषी ठहराउनु हुँदैन। जस्तो प्रचण्डजीले भन्नुभयो नि, 5000को जिम्मा लिन्छु भन्नुभयो। जिम्मा लिन्छुको अर्थ के हो? ए मैले मारेको हुँ भन्ने त हो नि प्रश्न हो। जिम्मा लिन्छु, मैले मारेको उसले स्वीकार्यो नि, खै त आज मारेको पनि स्वीकारेपछि अदालत बोल्दैन। अब अदालत नबोलेपछि मैले के भन्ने, दोषी हो के निर्दोष हो भन्ने कुरो जसले यस कुराको निर्णय दिन सक्छ त्यसले बोल्नुपर्छ।
अब मैले जोड्न खोजेको कुरा एमसिसीसँग थियो होइन, तपाईँ नेपाली काङ्ग्रेसको पनि हो। काङ्ग्रेसले चाहिँ एमसिसीलाई छिटो पास गरौँ, काङ्ग्रेसले भन्दा पनि देउवाजीले चाहिँ छिटो पास गरौँ भन्नुहुन्छ होइन। यो कुरालाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? एमसिसीले चाहिँ अब जनमानसमा चाहिँ अमेरिकी सेना आउँछ भन्ने त्यो त्रास विश्व परिवेशको घटनालाई हेरेर पनि जोडेर पनि हेरिन्छ होइन, तपाईँलाई लाग्छ कि लाग्दैन, के छ त्यो अवस्था?
हेर्नुहोस्, यदि राष्ट्रहितको लागि यो राम्रो होइन भने चाहिँ गलत छ त्यो। हामीले त सबभन्दा पहिले राष्ट्रहित हेर्नुपर्छ होइन। होइन, अमेरिकी सेनाहरू आएर बस्छ भन्ने बस्ने त्योमा प्रावधानहरू छैन लेखेछ भनेपछि हामीले जोसँग पनि सहयोग लिनुपर्छ, त्यो अमेरिका होस् या ब्रिटेन होस् या फ्रान्स होस्, जोसँग। तर यहाँ के अरे अमेरिका सेना आएर थायी रूपमा बसेर अरू देशलाई होइन या अरू देशको लागि नराम्रो पर्छ भनेपछि त्यो देशको लागि अरू देशसँग हामीले दुश्मनी किन लिने? यदि अमेरिकन सेना बस्छ भने निश्चित रूपमा यो गलत छ, होइन बस्दैन, राष्ट्रहितको लागि त्यो पैसालाई सदुपयोग गर्छ भने त्यो राम्रो छ।
अब यो एमसिसीको विवाद होइन एका पाखा लगाउनको लागि चाहिँ अहिलेको यो रिपोर्ट जो छ होइन, सिआइबीको या नेपाल प्रहरीको जो जसले अनुसन्धान गरे त्यो रिपोर्ट चाहिँ सार्वजनिक भयो भन्ने कुराहरू छ नि, यसमा यो चलखेल भएको जस्तो लाग्छ कि लाग्दैन यो विश्लेषकहरू अनुसार है?
अब यो त मलाई राम्रोसँग थाहा छैन होइन, अब मैले यो विषयमा कमेन्ट गर्नु पनि मिल्दैन जस्तो लाग्छ मलाई होइन। तर महराजीले मलाई के भन्नुहुन्थ्यो भनेपछि मैले यो कुरो पास, अब नाम नलिई, मैले यो कुरो पास गर्न गरिनँ, मैले रोकेको नि हो होइन। र मलाई के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका हाम्रै आफ्ना मान्छे, पार्टीका मान्छेहरूले फसाएको हो भन्ने उहाँले मलाई नि भन्नुभयो, तर्क दिनु भन्नुभएको थियो, किनकि मसँग एकदम राम्रो सम्बन्ध छ। उहाँले भन्नुभएको कुरो मैले भनेको हो कि त्यसै कारणले केही त छ यसमा।
अब यो हैन एमसीसी को विवादलाई लिएर अहिले रामबहादुर थापा बादलले पनि प्रधानमन्त्रीको विरुद्ध जानुपर्ने, अग्नि सापकोटाले चाहिँ यसमा विचार गर्नुपर्ने र अहिलेसम्म संसदमा त्यो कुरा पनि उठेको छैन हैन। यो कुराहरूले प्रधानमन्त्रीसँग पूर्व माओवादी केन्द्र हैन कस्तो विवाद चाहिँ कस्तो देख्नुहुन्छ एउटा कांग्रेसको आँखाले हेर्नुपर्दा?
हेर्नु, एमसीसी विवाद जुन छ नि, एमसीसी विवादको एउटा पहिलो, दोस्रो प्रचण्डजीको महत्त्वाकांक्षा बढी छ। उहाँ कुनै पनि समयमा केही पनि भनिदिन सक्नुहुन्छ र फरक दृष्टिकोण पनि राखिदिन सक्नुहुन्छ र यही अवस्था रह्यो भनेपछि होइन, अब मेरो अनुमान मात्रै हो होइन, यो धेरै दिन टिक्दैन, अलग हुन्छन् माओवादी।
भनेपछि पार्टी विभाजनको तपाईँले अनुमान गर्नुहुन्छ?
एकदम 100% गर्छु। यदि यो अवस्था रहिरह्यो भनेपछि, जब पार्टीमा मतभेद हुन्छ, नेपाली कांग्रेस टुक्रिएको पनि त्यही नै हो नि, मतभेदको कारणले, विचारको कारणले पार्टी टुक्रिँदैन। 10वटा व्यक्तिहरू एउटै विचारको छ भनेपछि त्यो जम्मा हुन्छन् के र आफ्नै विचारमा लाग्छन्, र दुईजना व्यक्तिको पनि विचार मिलेन भने टुक्रिन्छन्। हेर्नुहोस्, माओवादीको होइन र एमालेको गठबन्धन हुने कारण के हो थाहा पाउनुभयो? सिर्फ स्वार्थ हो। दुईजनाको स्वार्थ मिलेको हुनाले नै आज यो नेपाल कम्युनिस्ट पार्टी भएको हो। जुन दिन दुईजनाको स्वार्थ मिलेन भनेपछि निश्चित रूपमा 100% म भन्छु टुक्रिन्छ यो।
अब यो एमसीसीलाई चाहिँ हैन त्यो महाकाली 2 भनेर पनि नामाकरण गरेको छ, त्यो चाहिँ कसरी त्यो विषयमा अलि बुझौँ।
हेर्नु, चाहे जो महाकाली होस्, चाहे कोशी होस्, चाहे एमसीसी होस् या कुनै पनि का ऊ होस्, जस्तो यो सीमा विवादको कुरोहरू छन् नि, पहिले राष्ट्रभक्ति हुनु पर्यो कि हाम्रो पहिलो उद्देश्य राष्ट्रभक्ति हुनु पर्यो। नेपाल छ भनेपछि हामी नेपाली छौँ, नेपालै रहेन भनेपछि हामी के को नेपाली, त्यो कुरो हामीले बुझ्नुपर्छ। जस्तो इन्डियाले धेरै ठाउँ अकुपाइज गरेको छ हामीहरूको होइन, लिएको छ। अब त्यो जुन जति एरिया लिएको छ, अहिले हामीले पत्र पत्रिकाहरूमा फेसबुकमा हेर्छौँ नि, इन्डियाले जुन ठाउँलाई कब्जा गरेर बसेको छ, अब त्यो नेपाल भूमि मान्ने कि त्यहाँको जनताले नेपाली नागरिक मान्ने कि इन्डियन नागरिक मान्ने भन्ने प्रश्न आएको छ। जस्तो अकुपाइज काश्मीर भन्छ नि, काश्मीरको भूमि हो नि त्यो, पाकिस्तानले ओगटेको छ। अब त्यहाँको जनतालाई के भन्ने, पाकिस्तानी भन्ने कि इन्डियन भन्ने? त्यस्तै समस्या आज हामीहरूलाई छ। यदि होइन, यदि के अरे यी नेताहरू यति मातृभूमिलाई पहिलो प्राथमिकता दिन्छन् र देश हितको लागि काम गर्छन् भनेपछि त्यसको विषयमा आवाज त छैन यहाँ। छैन भनेपछि भन्नुहोस् किन छैन त? केही फाइदा त होला नि तिनीहरूलाई। नै त आफ्नो आफ्नो हृदयको टुक्रालाई, आफ्नो मुटुलाई चिरेर अरू लगिरहेछ, हामी नबोल्ने, छटपटाइराखेर हेर्ने, ती जनताहरू बोलिरहेका छन्। नेताहरू नबोल्ने कारण के छ? त्यो त जनताले बुझ्नुपर्ने कुरा छ। मलाई एकजना हेर्नुहोस्, म नेपालगञ्ज गइरहेको थिएँ, एकजना नेपाली हो, पाइलट हो, अमेरिकामा काम गर्थ्यो मसँगै। तिनले तुलसीपुर हो कि घोडाइमा ऊ खोलेछन्, होटल खोलेको छन्। उसले मलाई एउटा राम्रो विश्लेषण के भनेपछि, गजेन्द्र यहाँको जनता जति छन् नि सब पहिलो गइसकेछन्। मैले भने कस्तो पहिलो गएछ भने म पनि बडा आश्चर्य भने, होइन सबै पार्टीसँग पहिलो गइसकेछन्। मैले तपाईँको अर्थै बुझिनँ भने के हो भनेको। उसले के भनेपछि हेर्नु, जति मन्त्रीले भ्रष्टाचार गर्यो, जति बदमासी गर्यो, देशै बेचेर खायो भनेपछि आखिर त्यो जनताले के गर्छ भनेपछि तिनैलाई दिन्छ भन, अरूलाई फेरि दिँदैन। भनेपछि जसरी लोग्नेले जति बदमासी गरे पनि स्वास्नी लोग्नेको तुम श्रवणम गरेर जान्छ नि, त्यस्तै जनताहरू, यो जनता, यहाँको जनताहरू ठिक छैनन्, शिक्षित पनि छैनन्, शिक्षित छन् तर ठिक छैनन्, राष्ट्रभक्तिहरू देखाउँछन् तर राष्ट्रियता छैन तिनीहरूमा भनिदियो। त्यो कुरो मैले अहिले पनि दिमागमा राखेको छु, मैले मेमोरी छ मेरो।
अब त्यो कब्जा गरेको जो कालापानी क्षेत्रको एरिया छ नि, अहिलेको विशेष विवाद होइन, यो विवाद चाहिँ हाम्रो नेतृत्व तहबाट अहिलेको सरकारबाट तपाईँको विपक्षी पार्टी नै भनौँ होइन, समाधान हुन्छ होला कि हुँदैन होला, गर्न सक्छन् या सक्दैन?
हिम्मत छ कि छैन मुख्य कुरा हो। प्रतिपक्ष भनेपछि नेपाली काङ्ग्रेस भयो, सत्ता पक्ष भनेपछि कम्युनिस्ट भयो। मुख्य कुरो हिम्मत छ कि छैन, देशप्रति माया छ कि छैन, त्यो माटोप्रति माया छ कि छैन भन्ने प्रश्न आउँछ। अब हामीले इन्डियासँग जोडी खोजेर लड्न त सक्दैनौँ, लडे पनि हाम्रो स्थिति पनि ठिक न, तर यो एक ठाउँ त छ नि जहाँ हामीले भन्न सक्छौँ। अन्तर्राष्ट्रिय कोर्टमा जानु पऱ्यो कि परेन? प्रश्न आज प्रश्न तेर्छेको छ त्यहाँ, हामी नजाने कारण के छ त भन्ने प्रश्न जनताले गर्नु पऱ्यो कि। यो म हेर्छु नि, कालापानी हाम्रो हो, फलाना हाम्रो भनेर के गर्ने, कोर्टमा जानु पऱ्यो नि। यो के अरे नेता जान्न भने जनता जानु पऱ्यो नि त, त्यो छ। त्यसै कारणले मैले के भन्छु भनेपछि यहाँ जुन छ मुखले बढी बोल्ने काम गर्दैनन्। ल समृद्ध खुसी नेपाली, समृद्ध नेपाल, खुसी नेपाली भने कहाँ समृद्ध छ ल भन्नुहोस् त, को खुसी छ त? आज के अरे नेपाल आमा नेपाल भूमि चिच्याएर रोइराखेकी छिन् नि त, कब्जा त अरूको छ नि त। आज त्यहाँको जनताहरूले भनिराखेका छन् म इन्डियन नागरिक हो कि नेपाली नागरिक हो, यो कमसेकम यो अहिलेको सरकारले भनिदिनु पऱ्यो भने खै त भनेको भन्नु पनि त नेपाली नागरिक होस् भने किन? यदि यो सरकारले त्यो नेपाली नागरिक हो भनेर पुष्टि गर्छ भने त्यो जमिन लिनु परेन। त्यहाँको जनतालाई नेपाली नागरिक पनि नभन्ने, त्यहाँको जनतालाई ए त इन्डियन नागरिक हो पनि नभन्ने, ए हाम्रो यति जमिन इन्डिया सरकारले च्यापेर बसेछ पनि भन्न नसक्ने के हो सरकारलाई भन्नुहोस् त?
अब म अन्तिममा छु होइन, अख्तियारको भूमिका चाहिँ निष्पक्ष देख्नुहुन्छ या देख्नुहुन्न अन्तिममा?
छैन निष्पक्ष।
कसरी अगाडि बढ्नुपर्छ अख्तियार?
हेर्नुहोस्, म सानो शब्दमा भनिदिन्छु, यसमा धेरै विश्लेषण नगरौँ। एउटा के हुन्छ, मालिकले आफ्नो मातहतका मान्छेहरूलाई ल यो काम गर्छ भने त्यसले त्यही नै काम गर्छ कि। यदि अख्तियार निष्पक्ष हुन्थ्यो भनेपछि क्याबिनेटका सम्पूर्ण मान्छेहरू ल्याउनु पर्ने नि त, तान्नु पर्ने नि। माधव नेपालजीको अध्यक्षतामा निर्णय हुने, उहाँको नामै छैन। जुन व्यक्तिले त्यहाँको जग्गा किनेको छ छोराले, उहाँको नामै छैन भनेपछि हामीले के मान्ने? प्रश्न यो छ। प्रश्न यो छैन कि अख्तियारले कतिजनाले गरायो भन्ने प्रश्न। अब जुन 100 समथिङ मान्छेलाई गर्छ, यसमा त कतिलाई 50% मान्छे निर्दोष होला, 50% मान्छे निर्दोष होला, सबैले त खाएको छैन नि त।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिउँ, त्यसको लागि गजेन्द्र हमाल सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।